Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
वाइवाई ज्ञानज्योति पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। प्राणघातक स्वाइन फ्लूले भारतमा आतंक मचाएको खबर सुन्दै गरेका हामी नेपाली राजधानीमै एक महिलाको उपचारको क्रममा स्वाइन फ्लूबाट मृत्यु भएको खबर सुनेपछि झसङ्ग भयौँ। मोडल अस्पतालमा उपचार गर्दै गरेकी काठमाडौँ क्षेत्रपाटीकी एक महिलाको स्वाइन फ्लूकै कारण मृत्यु भयो। भारतमा 1000को मृत्यु भइसकेको यो रोग रोक्ने नेपालसँग कुनै प्रभावकारी योजना छैन, न त फ्लू लागिहालेमा उपचारका लागि पर्याप्त औषधि नै छ। 40 जना भन्दा बढीलाई स्वाइन फ्लूको संक्रमण देखिसकेको छ। पर्याप्त स्वास्थ्य सेवालय नहुनु र सरकारी अस्पतालमै स्वाइन फ्लूको औषधि नहुँदा सर्वसाधारणमा त्रास फैलिएको छ। दर्शकवृन्द, आज फेरि एकपटक हामी स्वाइन फ्लूकै बारेमा केन्द्रित भएका छौँ। मानिसको मृत्यु नै हुन थालेपछि स्वाइन फ्लूको बारेमा थप सचेतना फैलाउनु हामी दायित्व सम्झन्छौँ। सरकारले स्वाइन फ्लूबाट जोगिन आवश्यक तयारी नगरे पनि हामी सामाजिक दायित्वप्रति सचेत छौँ। हाम्रा दर्शकलाई स्वाइन फ्लूबारे यथार्थ जानकारी गराउँदै फ्लूबाट बच्ने उपायबारे जानकारी गराउनु हामी आवश्यक सम्झिन्छौँ। स्वाइन फ्लू खासमा के हो, नेपालमा कसरी आइपुग्यो यो प्राणघातक रोग र यो रोगबाट बच्न कसरी सकिन्छ, यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको हामी गर्दैछौँ अपरेसन।
स्वाइन फ्लू नियन्त्रणमा जाँदैन, सरकारी ख्याल। फ्लूको कारण एकजनाको गयो ज्यान। H1N1 सबैको लागि बन्दैछ बेइमान। हावा खायो स्वास्थ्य मन्त्रीको निर्देशन। कसरी बचाउन सकिन्छ फ्लूबाट जीवन?
छिमेकी राष्ट्र भारतमा स्वाइन फ्लूका कारण 1000 भन्दा बढीको मृत्यु भएको छ। स्वाइन फ्लूको संक्रमण गुजरातका स्वास्थ्य मन्त्री शङ्कर चौधरीदेखि बलिउड अभिनेत्री सोनाम कपुरमा समेत देखा पर्यो। स्वाइन फ्लूको अर्को नाम मृत्यु बनेको छ भारतमा र भारतबाट नेपालमा पनि स्वाइन फ्लू भित्रियो। आइतबारसम्म 40 भन्दा बढीलाई स्वाइन फ्लूको संक्रमण देखा परेको छ र 50 वर्षीय एक महिलाको शनिबार राति स्वाइन फ्लूको कारण ज्यान गएको छ।
स्वाइन फ्लू आतंक भारतपछि नेपालमा सुरु भएको छ। सरुवा रोग भएका कारण स्वाइन फ्लूको बिरामी मिनेट मिनेटमा बढिरहेका छन्। फ्लूका कारण विद्यालय बन्द हुन थालेको छ। 7 दिन अघि मोडल अस्पतालमा भर्ना भएकी काठमाडौँ निवासी एक महिलाको शनिबार राति स्वाइन फ्लूको कारण मृत्यु भएको छ। राजधानीमा फ्लूको त्रास फैलिन थालेको छ। अघिल्लो वर्ष स्वाइन फ्लूका कारण 18 जनाको ज्यान गएको थियो। स्वाइन फ्लूले महामारीको रूप लिन लाग्दा पनि सरकार सामान्य रोग जस्तै चुप लागेर बसेको छ।
भारतसँग सीमा जोडिएका जिल्लाहरूमा नियन्त्रणका लागि हेल्थ डेस्क स्थापना गरिएको भन्दै पन्छिन खोजेको छ। अर्थात् सुरक्षा र सतर्कताको सवालमा सरकारी तयारी कमजोर छ। सोमबारसम्म कतिजनामा स्वाइन फ्लूको संक्रमण देखियो आधिकारिक तथ्याङ्क छैन, तर आइतबार रातिसम्म 43 जनालाई स्वाइन फ्लूको जीवाणु देखिएको पुष्टि भएको छ। सोमबारसम्म आइपुग्दा स्वाइन फ्लूका बिरामीहरूको संख्या 50 भन्दा माथि भएको स्वास्थ्यकर्मीहरूले बताएका छन्। पर्याप्त स्वास्थ्य सेवा नहुनु र सरकारी अस्पतालमा नै स्वाइन फ्लूको औषधि नहुँदा सर्वसाधारणमा त्रास फैलिएको छ। स्वाइन फ्लू एक प्रकारको श्वास प्रश्वास सम्बन्धी रोग हो र यो भाइरस सुँगुरको श्वास नलीलाई संक्रमित गर्ने इन्फ्लुएन्जा भाइरस H1N1 भाइरसका कारण लाग्छ।
आफूले सतर्कता अपनाउनु चाहिँ पर्छ, तर डराउनु त कुनै चान्सै छैन। यो डराएर चाहिँ एकदम दुलोभित्र लुक्ने चाहिँ यो ठाउँ यो बेला चाहिँ होइन।
के के कुरा गर्यो भने यो नियन्त्रण गर्न सकिन्छ?
पहिला कुरा तपाईँको चाहिँ नि तपाईँले रुवाखोकी लागेको छ भनेदेखि तपाईँ दया गरेर चाहिँ मास्क लगाइदिनुहोस् या खोक्दा छेउ गर्दाखेरि चाहिँ नि मुखमा रुमालले छोपिदिनु होला, सबैको मुखमा ख्वाङ ख्वाङ नखोकिदिनु होला। र बन्द समूहमा छ भने झन् त्यो जस्तो बसमा, प्लेनमा, सिनेमा हलभित्र सबै कहीँ छ भने त्यो गर्नु होला। नम्बर 2, मिडियाले र सबैले चाहिँ नि यो कुरा चाहिँ जनतामा जाओस् कि चाहिँ नि यो खतरा होइन, सतर्कता अपनाउनु चाहिँ के पनि खराबी छैन। यो H1N1 भन्नेको भाइरस चाहिँ नि यो आज मात्रै आएको होइन, यो वर्षौँदेखि संसारभरि चलेको हो यो, तर अहिले अलिकति कडा भएर आएको छ, त्यति मात्रै हो। बचाउ गऱ्यो भने हुन्छ, हात धुनुपर्छ। तपाईँ बाहिरबाट आउनुहुन्छ, खोक्नुहुन्छ, गर्नुहुन्छ भने हात राम्रोसँग साबुन पानीले धोइदिनुहोस्, मुख नाक छोपिदिनुहोस्। र तपाईँलाई रोग लागेदेखि लक्षण आयो, रुवाखोकी लागेको छ, ज्वरो आयो, जिउ दुखाएको छ, पखाला लाग्यो भनेदेखि 1-2 दिन त पर्खे हुन्छ, किनभने त्यो सामान्य इन्फ्लुएन्जाले पनि त्यति समय दिन्छ। तर 3-4 दिनसम्म पनि बढेर गएर अब झन्झन रोग बढेको छ भनेदेखि तत्काल डक्टर कहाँ जानुहोस्। काठमाडौँमा हुनुहुन्छ भने तत्काल चाहिँ पब्लिक हेल्थ ल्याबमा गएर आफ्नो चाहिँ टेस्ट गराउनुहोस् H1N1 को लागि। होइन आफ्नो ठाउँमा त्यो फेसिलिटी छैन, तपाईँ विराटमा हुनुहुन्छ, तपाईँ चाहिँ नि नेपालमा हुनुहुन्छ, धनगढीमा हुनुहुन्छ, छैन भनेदेखि तपाईँहरूले नजिकको डाक्टरमा जानुहोस्, उसलाई त्यहाँ देखाउनुहोस्। त्यो डाक्टरले पक्कै पनि तपाईँको चाहिँ नि शङ्का लाग्ने बित्तिकै उसले औषधि प्रिस्क्राइब गर्छ। औषधि, यसको औषधि छ, इबोला जस्तो यो होइन, यसको औषधि छ र त्यो औषधि गर्ने बित्तिकै मान्छे राम्रो हुन्छ। तर तपाईँलाई कुनै किसिमको निमोनिया, पुरानो रोग छ, डायबिटिज छ, तपाईँलाई हार्ट एट्याक छ, तपाईँलाई हेपाटाइटिस भएको छ, तपाईँलाई HIV भएको छ, तपाईँ बच्चा हुनुहुन्छ, तपाईँ वृद्ध हुनुहुन्छ भनेदेखि त्यस्ताहरूले अलिक बढ्ता सतर्कता अपनाउनुपर्छ।
स्वाइन फ्लू भाइरस निकै छिटो एक व्यक्तिबाट अर्कोमा सर्छ। स्वाइन फ्लू मानिससँगै हावा, सिँगान र थुकबाट सर्न सक्छ। स्वाइन फ्लू भाइरसबाट संक्रमित बनेका मानिसहरूले हाच्छिउँ गर्दा उसको मुखबाट भाइरस हावामा पुग्छ र हावाको माध्यमबाट भाइरस निरोगी व्यक्तिको शरीरमा पस्छ। यस्तै स्वाइन फ्लू रोगबाट संक्रमित बिरामीले प्रयोग गरेका सामान जस्तै ढोका, हात धुने बेसिन आदिबाट पनि स्वाइन फ्लूको जीवाणु सर्छ। तर सुँगुरको मासु र अन्य परिकार खाँदैमा स्वाइन फ्लूको जीवाणु सर्दैन।
त्यो सुँगुरको मासुसँग यो सम्बन्धै छैन। यो त के भने ड्रपलेट इन्फेक्सन। अब सुँगुरको पनि आखिर त्यो थुकहरूबाट निस्किन्छ नि, ड्रपलेट, उसले सास फेरेकोबाट हुन्छ भने मतलब हावामा आउने हो यो कुरा, ड्रपलेट इन्फेक्सन आउँछ यो, र नजिकै नजिकबाट फैलिने कुरा हो, धेरै टाढोबाट पनि फैलिँदैन। त्यहाँ सुँगुर मासु खान नआउने, अब भोलि चाहिँ नि खसीको लागि खसी मासु नखाने, यो त्यो कुरा होइन। यो कुरा यस्तै यस्तै कुरा धेरै फैलाउनु हुँदैन कि, यो चाहिँ हुँदै होइन, यस्तो होइन। तपाईँले चाहिँ सिम्पल सतर्कता अपनाउनुहोस्, हात धोइदिनुहोस्, रुवाखोकी लागेको छ मास्क लगाइदिनुहोस्। अरूले वरिपरि तपाईँको छरछिमेकमा भनौँ न, अलिकति नजान्ने मान्छे चाहिँ खोक्या छ, खाउ खाउ गरिरहेको छ भनेदेखि उसलाई भन्नुहोस्, हेर्नुहोस् बाबु तपाईँले यस्तो भएको छ, तपाईँ दया गरेर मुख छोपिदिनुहोस्, किनभने तपाईँले अरूलाई पनि सार्न सक्नुहुन्छ। यो आज मात्र होइन, आज त H1N1 को त्रासले भयो, तर भोलि पर्सि पनि सिम्पल निमोनिया, सिम्पल रुवाखोकीमा पनि तपाईँ नगर्नु कि त्यो त सर्छ नि। आखिर हामीलाई पनि थाहा छ कि मेरो मुखमा आएर कहिले खोक्यो भने रोग लाग्छ नि, टिबी पनि लाग्न सक्छ, अब इन्फ्लुएन्जा पनि लाग्न सक्छ भनेदेखि यो आजको लागि मात्रै होइन, हामीलाई त स्कुलमै सिकाएको थियो कुरा। स्कुलमै चाहिँ नि मुख छोपेर खोक्नु, छेउ आयो भने यस्तो कुरा हामीलाई स्कुलमै सिकाएको कुरा हो, यो त कमन सेन्सको कुरा हो। भनेदेखि यो मैले भनिरहने पर्ने पनि कुरा थिएन।
स्वाइन फ्लूको संक्रमण फैलियो भने धेरैको ज्यान जान सक्छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले संक्रमण नियन्त्रणका लागि नेपाल भारत सीमामा जम्मा 5 स्थानमा हेल्थ डेस्क त राखेको छ, तर चिकित्सकहरूले थर्मोमिटरको भरमा स्वाइन फ्लू लागे नलागेको अनुमान मात्र गरिरहेका छन्। बिरामीको खकार जाँच्ने उपकरण चिकित्सकसँग छैन। सीमावर्ती जिल्लामा स्थापना भएका हेल्थ डेस्कमा खकार जाँच्ने मेसिन नहुँदा शङ्का लागेका बिरामीहरूको खकार काठमाडौँ पठाउनु पर्ने बाध्यता चिकित्सकहरूसँग छ। भारतसँग सीमा जोडिएको जिल्लाका जनस्वास्थ्य कार्यालयहरूले स्वास्थ्य मन्त्रालयसँग अत्याधुनिक मेसिनहरूको माग गर्न जाँगर चलाएका छैनन् र दिन प्रतिदिन स्वाइन फ्लूको संक्रमण बढ्दैछ।
र बिस्तारै स्वाइन फ्लूले भारतमा जस्तै महामारी लिने संकेत देखाएको छ। क्यामेरा पर्सन भविन्द्र राईका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
नेपालमा भारतबाट स्वाइन फ्लू भित्रिएकोमा कुनै शङ्का छैन। विभिन्न कामको सिलसिलामा भारत पुगेर नेपाल भित्रिने नेपाली तथा कामको खोजीमा नेपाल आएका भारतीय नागरिकले स्वाइन फ्लू नेपाल भित्र्याए। भारतमा फ्लूले महामारीको रूप लिने बित्तिकै नेपाल सरकार चनाखो हुनुपर्थ्यो। सीमावर्ती क्षेत्रमा अत्याधुनिक उपकरणसँगै अनुभवी जनशक्ति सीमा क्षेत्रमा खटाउनु पर्थ्यो, तर सरकारले सतर्कता अपनाउन त परै जाओस्, फ्लूलाई सामान्य रोगको रूपमा पनि लिएन। चौतर्फी दबावको बावजुद सरकारले झारा टार्ने शैलीमा स्वाइन फ्लू नेपाल भित्रिसकेपछि मात्रै सीमावर्ती क्षेत्रमा स्वास्थ्यकर्मीको टोली खटायो र बिस्तारै नेपालमा स्वाइन फ्लूले महामारीको रूप लिँदै गएको छ। स्वाइन फ्लूका लक्षण र बच्ने उपायसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। स्वाइन फ्लू नेपालको लागि नयाँ रोग होइन। चिकित्सकहरूको अनुसार स्वाइन फ्लू सामान्य रोग हो। रुगाखोकीको लक्षण देखिने बित्तिकै उपचार गर्दा स्वाइन फ्लूका बिरामी 5 दिनमा ठिक हुन्छन्। तर रुगाखोकी मात्रै त होला नि भनेर उपचार नगरी बस्यो भने फ्लूले ज्यान लिन्छ। फ्लूका कारण नेपालमा अहिलेसम्म सन् 2009, 2014 र 2015मा गरी 23 जनाले ज्यान गुमाइसकेका छन्। सन् 1918मा पहिलो पटक देखा परेको स्वाइन फ्लूको सङ्क्रमण शरीरमा प्रवेश गरेपछि खोकी लाग्ने, ज्वरो आउने, जिउ दुख्ने, थकाइ लाग्ने लक्षण देखा पर्छ। यस्तै शरीरमा रोग प्रतिरोध क्षमता कम भएका व्यक्ति स्वाइन फ्लूको पहिलो शिकार बन्ने गरेका छन्।
अमेरिकाबाट फैलिएको H1N1 भाइरसले संसारभर लाखौंको ज्यान लियो। रोग फैलिएको एक वर्षपछि एक पशु चिकित्सकको अनुसन्धानबाट H1N1 virus पत्ता लाग्यो र H1N1 virus नै स्वाइन फ्लू हो। स्वाइन फ्लू सुँगुर हुँदै मानिसमा फैलियो। स्वाइन फ्लूको संक्रमणपछि खोकी लाग्ने, ज्वरो आउने, घाँटी सुक्खा हुने जस्ता लक्षण देखा पर्छन्। यस्तै जिउ दुख्ने, टाउको दुख्ने, जाडो लाग्ने र थकाइ लाग्ने लक्षण स्वाइन फ्लूको बिरामीमा देखा पर्छ। स्वाइन फ्लूले निमोनिया र श्वास प्रश्वास बन्द गर्ने जस्ता ठूला समस्याहरू निम्त्याउन सक्छ। अझ डायबिटिज र दमका रोगीहरूका लागि स्वाइन फ्लू घातक हुन सक्छ। सास फेर्न असहज हुने, बान्ता हुने, पेट दुख्ने, रिङ्गटा लाग्ने लक्षण देखा पर्यो भने पनि तुरुन्त अस्पताल जान चिकित्सकहरू सुझाव दिन्छ। स्वाइन फ्लूबाट बालबालिका र वृद्धवृद्धा बढी प्रभावित हुने गरेका छन्। गर्भवती महिला, मुटु, कलेजो, रगत, स्नायु प्रणाली र पाचन प्रक्रिया सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई स्वाइन फ्लूले छिटो प्रभावित पार्छ। संक्रमित र रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिलाई स्वाइन फ्लूले सजिलै कब्जामा पार्छ। त्यसो त हाम्रो दैनिकीमा सामान्य सतर्कता अपनायौँ भने स्वाइन फ्लूबाट सजिलै बच्न सकिन्छ। खोक्दा, हाच्छिउँ गर्दा टिस्यु पेपरले मुख छोप्ने, स्वाइन फ्लूको लक्षण देखिने बित्तिकै अस्पताल जाने, साबुन पानीले बारम्बार हात धुने, अन्य व्यक्तिबाट कम्तीमा 1 मिटर टाढै बस्ने स्वाइन फ्लूबाट जोगिन सकिन्छ। यस्तै लक्षण देखिए घरमै बस्ने, अङ्कमाल चुम्बन नगर्ने, मुख, नाक, आँखा नछुँदा पनि स्वाइन फ्लूबाट बच्न सकिन्छ।
यति मात्रै गर्न सकियो भने स्वाइन फ्लूबाट सजिलै बच्न सकिन्छ। त्यसो त फ्लूबाट बच्नका लागि सीमामा उच्च सतर्कतासँगै देशभर प्रभावकारी कार्यक्रम सञ्चालन गर्नुपर्ने हो, तर त्यसो हुन सकिरहेको छैन। विश्व स्वास्थ्य संगठनले पनि चासोपूर्वक अवलोकन गरिरहेको स्वाइन फ्लूबारे नागरिकहरू त्यति जानकार छैनन्।
भन्नुपर्दा सामान्य रूपमा हामीले स्वाइन फ्लू रुगाखोकी भन्ने सुन्छौँ, तर वास्तवमा यो चाहिँ डिटेलमा हामीलाई त्यति साह्रो भनेको छैन। सरकारले यो गर्नुपर्ने।
रुगाखोकी हो भन्ने त अलिअलि थाहा छ, तर स्वाइन फ्लूको बारेमा के हो, कसरी लाग्छ, स्वाइन फ्लू भन्ने रोग के हो भन्ने कुरो यति मलाई पूर्ण रूपमा थाहा छैन।
यो स्वाइन फ्लू भन्ने चाहिँ मैले थाहा पाएको सुनेको कुराहरू चाहिँ अब यो रुगाखोकी र रुगाखोकी ज्वरो देखिने भन्ने कुराहरू नै थाहा पाएको छ, सुनेको कुराहरू होइन। त्यसबारेमा सबै कुरो चाहिँ मलाई डिटेल कुरो चाहिँ थाहा पाएन यसमा।
हाम्रो अब यहाँ नेपालमा धेरै रोगी बिरामीहरू हस्पिटलमा भइरहेको हुन्छ होइन। अब उहाँहरूलाई पनि अब सर्दियो भने कति गाह्रो हुन्छ, अर्को रोगमाथि अर्को रोग आयो भने धेरै गाह्रो हुन्छ नि होइन।
स्वाइन फ्लू चाहिँ अब एकदम भाइरल भइरहेछ अहिले, हावाबाट सर्ने, बेसिकली हावाबाट सर्ने रोग हो जस्तो छ होइन। अब यसको सिम्टम्सहरू चाहिँ एकदम सिभियर छैन। अब हुन्छ नि एउटा ज्वरो आउने, रुगाखोकी लाग्ने, हेर्दाखेरि नर्मल लाइक रुगाखोकी लागे जस्तो हुन्छ, हुने बेला चाहिँ यसको कम्प्लिकेसन चाहिँ अलिकति सिरियस भएको देखिन्छ होइन।
स्वाइन फ्लूबाट एकदमै ग्रसित भएको बिरामीहरूलाई टेको हस्पिटलमा लगेर उपचार गरिन्छ अरे भन्ने सुनिरहेका छौँ। र अब योबाट बच्नको लागि हामीले यो अब अलिकति मास्क लगाउने अनि सुरक्षा अपनाएर बचेर हिँड्नुपर्छ।
स्वाइन फ्लू नियन्त्रणका लागि सरकार गम्भीर छैन, तर सरकारको मुख ताक्न भन्दा आफ्नो आनीबानीमा सामान्य ध्यान पुर्याउन सके स्वाइन फ्लूबाट सजिलै बच्न सकिन्छ।
स्वाइन फ्लूबाट नेपालमा पनि एकजनाको ज्यान गइसकेको छ। छिमेकी राष्ट्र भारत नराम्रोसँग स्वाइन फ्लूको सङ्क्रमणबाट प्रभावित भइरहेको छ, तर खुला सिमानाका बीचमा रहेको नेपालले सीमा क्षेत्रमा स्वास्थ्य सम्बन्धी उच्च सतर्कता अपनाउन सकिरहेको छैन। स्वाइन फ्लूको बढ्दो त्रासलाई सरकारले नियन्त्रण गर्न स्वास्थ्य सम्बन्धी जनचेतना र सचेतना नजगाउने हो भने स्वाइन फ्लूको सन्तासले आम नेपालीहरू त्रसित हुन सक्छन्। क्यामेरा पर्सन भवेन्द्र राईका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
दर्शकवृन्द, अङ्ग्रेजीमा एउटा भनाइ छ, prevention is better than cure, अर्थात् रोग लाग्नुभन्दा लाग्नै नदिनु बुद्धिमानी हुन्छ। स्वाइन फ्लूबाट बच्न केही सावधानी अपनाए काफी हुन्छ। सामान्य रुगा खोकिने लाग्दा पनि एकपटक चिकित्सकसँग परामर्श गर्नु अहिलेका लागि बुद्धिमानी हुन्छ। रुगा खोकीलाई सामान्य रूपमा लियो र तातो पानी पिएर सन्चो बनाउँछु भन्ने सोचियो भने त्यो घातक पनि हुन सक्छ, किनकि स्वाइन फ्लूको प्रारम्भिक लक्षण रुगा खोकी नै हो। स्वाइन फ्लू नियन्त्रणका लागि सरकारी तयारी फितलो भएको गुनासो बढिरहँदा स्वास्थ्य मन्त्री के भन्छन् देखाउँछौँ एकैछिनको ब्रेकपछि। भारतमा स्वाइन फ्लूले आतंक मचाइरहँदा नेपाल सरकार गहिरो निन्द्रामा भएको आभास हुन्थ्यो। सरकारले नियन्त्रणका लागि कुनै सार्थक पहल गरेन। विज्ञ तथा चिकित्सकहरू नेपाल सरकारसँग जम्मा 1000 स्वाइन फ्लूका बिरामीका लागि आवश्यक औषधि मात्र रहेको दावी गर्छन्। यता स्वास्थ्य मन्त्री खगराज अधिकारी 10,000 बिरामीलाई पुग्ने औषधि सरकारसँग स्टक भएको गफ चुट्दै हिँडी मात्र रहेका छैनन्। स्वाइन फ्लू नियन्त्रणका लागि सरकारले आवश्यक तयारी गरेको झुट बोल्दै हिँडिरहेका छन्।
स्वाइन फ्लूको कारण एकजनाको ज्यान जाँदा समेत सरकार गम्भीर छैन नियन्त्रण तथा रोकथामका लागि। बरु सरकार उल्टै विभिन्न बहाना बनाएर चोखिन खोजिरहेको छ। सरकारसँग करिब 1000 बिरामीलाई पुग्ने औषधि छ, तर स्वास्थ्य मन्त्री खगराज अधिकारी 1.5 महिनाको लागि पुग्ने औषधि स्टक रहेको दावी गर्दै हिँड्छन् सार्वजनिक खपतका लागि।
7,500 ट्याब्लेट चाहिँ ट्यामिफ्लू छ र त्यो 10,000 आजभोलिमा पुगिसक्छ र त्यो चाहिँ हामीलाई 1.5 महिनालाई पुग्ने छ। र अरू चाहिँ WHO को कन्ट्री रिप्रेजेन्टेटिभ सहित एक्सपर्ट सहितको मिटिङ थियो र उनीहरूले आवश्यक औषधिको लागि परिपत्र गरिसकेका छन्। ट्यामिफ्लू भन्ने हाम्रो औषधि हो। यो औषधि हामीले जिल्ला अस्पतालहरूमा र अञ्चल अस्पतालहरूमा, क्षेत्रीय अस्पतालहरूमा हामीलाई पर्याप्त मात्रामा ब्याकअप छ र त्यो पुर्याउने हामीले व्यवस्था गरिसकेका छौँ र औषधिको कुनै अभाव हुँदैन।
सरकारले सीमा क्षेत्रमा आवत जावत गर्नेमाथि कडाई गरेका भए नेपालमा स्वाइन फ्लू भित्रिने थिएन। त्यति बेला सरकारलाई कुनै तातो लागेन। फ्लूले ज्यान नै लिएपछि स्वास्थ्य मन्त्री अधिकारी मुख खोल्न थालेका छन्, हुँदै नभएको गफ सुनाउन थालेका छन्। अधिकारी सबै सरकारी अस्पतालमा स्वाइन फ्लूको औषधि भएको मात्र दाबी गर्दैनन्, मन्त्रालय सतर्क रहेको हावा कुरा गर्छन्। मन्त्रालय गम्भीर हुन्थ्यो भने वा नेपालमा स्वाइन फ्लू भित्रिन नदिन सीमावर्ती जिल्लाका जनस्वास्थ्य कार्यालयलाई सामान्य निर्देशन दिएर मात्र बस्थ्यो। जवाफ मन्त्रीसँग छैन। तैपनि मन्त्री पद जोगाउन उनी स्वाइन फ्लू नियन्त्रणका लागि सरकारले सबै तयारी गरेको झुट बोल्दै हिँडिरहेका छन्।
र तिनै ठाउँमा जहाँ जहाँ हेल्थ डेस्कहरू हामीले राखेका छौँ त्यो ठाउँमा जनशक्तिलाई आवश्यक तालिमसहित हामीले त्यहाँ पठाइसक्यौँ। र अहिले बिहान मात्रै म पाटन अस्पतालमा गएँ, 5वटा बेड हाम्रो स्ट्यान्ड बाई चाहिँ नि आइसोलेसन वार्डहरू तयारी छन् र मोनिटर चाहिँ नि 2टा रहेछन्। अब हामी अरू थप 3टा मोनिटरको समेत व्यवस्था गर्न डिजी, सचिव अनि इपिडेमियोलोजी महाशाखा लगायतको चाहिँ टिम हामी त्यहाँ गएका।
मन्त्रीको चिल्ला र मिठा कुरा गर्दैछन्, तर भन्सार नाकामा स्थापना भएका डेस्कहरूमा थर्मोमिटर बाहेक स्वाइन फ्लू चेक जाँच गर्ने कुनै उपकरण छैन। चिकित्सकलाई शङ्का लागे खकार परीक्षणका लागि काठमाडौँ पठाउनु पर्ने बाध्यता डेस्कमा छ। अफ्रिकी मुलुकहरूमा महामारीको रूपमा फैलिएको इबोला परीक्षणका लागि स्थापना गरिएका डेस्कहरूलाई नै स्वाइन फ्लू संक्रमण परीक्षणका लागि प्रयोग गरिएको छ, तर काठमाडौँमा मन्त्रीको गफ चर्को छ। तथ्यलाई तोडमोड गर्न इबोला परीक्षण गरिएको ठाउँमा नै स्वाइन फ्लू परीक्षणका लागि डेस्क स्थापना गरिएको भन्दै मन्त्री चोखिन खोज्दैछन्।
जम्मै जिल्ला अस्पतालसम्मलाई टेमिफ्लू औषधि चाहिँ पुर्याउने काम भएको छ। त्यस कारणले हामीलाई विश्वास छ, हामीलाई चाहिने मात्राको औषधि जति छ त्योभन्दा अब फेरि थप्न पर्यो भने पनि डब्लुएचओले कमिटमेन्ट गर्यो हामीलाई औषधि दिने गरेर। त्यसकारण यो अवस्थामा सामान्यतया कोर्समा चलिरहेकै छ भन्ने ढङ्गले सोच्नु हुँदैन र आवश्यक तयारी गर्न कुनै कमजोरी गर्न हुन्न भन्ने कुरामा मन्त्रालय एकदमै सतर्क छ।
अकबर र बिरबलको कथामा जस्तो घामको खिचडीको शैलीमा गरेको पूर्व सावधानीले जिम्मेवार र सरोकारवाला निकायप्रति प्रश्न चिन्ह खडा भएको छ। एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
सरकारको लाचारी योभन्दा के हुन सक्छ? रोग नियन्त्रणका लागि ध्यान दिनुपर्ने सरकारले त्यसतर्फ त ध्यान दिएन नै, रोग भित्रिसकेपछि पनि गम्भीर भएको छैन, बरु उल्टै हुँदै नभएको गफ दिँदै हिँडिरहेको छ। स्वाइन फ्लूको समयमा उपचार गरियो भने ठुलो रोग पनि होइन, सामान्य रुगाखोकीमा प्रयोग हुने केही एन्टिभाइरल औषधिहरू स्वाइन फ्लूको उपचारमा प्रयोग हुन्छ। त्यसैले सामान्य रुगाखोकी हो भन्दै घरमा नबसौँ, तुरुन्तै चिकित्सकहरूसँग परामर्शमा जाउँ र स्वाइन फ्लूबाट बचाउँ। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नु भयो त?
वाइवाई ज्ञानज्योति पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।